महिना पढ्छौँ, जनवरी फेब्रुअरी। र महिनालाई के भन्छ? गाचु। के भन्छ? गाचु। गाचु भनेको कति बेला लाग्छ भने जनवरी फेब्रुअरीमा लाग्छ है। जनवरी फेब्रुअरीमा गाचु। र गेचु भनेको पनि महिना भन्छ, तर यो चाहिँ कति बेला लाग्छ भने 1 महिना, 2 महिना, 20 महिना, 25 महिना, 15 महिना, त्यति बेला के भन्नु पर्यो? गेचु भन्नु पर्यो है। ल अब 15 महिना भन्नुहोस् त। हो, 15 महिना भन्नुहोस् त।
जिउगो
जिउगो गेचु है, 15 महिना, 15 महिना। 25 महिना भन्नुहोस् त।
निजुगो गेचु।
निजुगो गेचु। यो चाहिँ के भयो? महिना। किन दुइटै राखिदिएको भने तपाईँहरू भोलिको दिन कन्फ्युज नहुनु होला है। महिना 1 महिना, 2 महिना, 3 महिना गन्दा घेचु, तर जनवरी फेब्रुअरीमा के लाग्छ? गाचु है। ल अब चाहिँ के छ, एकदम सजिलो छ। एकलाई के भन्छ? इची गाचु, जनवरी भनेको है, एक महिना भनेको जनवरी, इची गाचु जनवरी। ल त्यसपछि दुईलाई के भन्छ? नि गाचु है, नि गाचु फेब्रुअरी।
नि गाचु।
त्यसपछि मार्च भनेको 3 महिना, तिनलाई के भन्छ? सान गाचु मार्च है। तर 4 महिना अप्रिललाई योन गाचु चाहिँ भन्न मिलेन है, के भन्ने? सी गाचु। के भन्नु पर्यो?
सी गाचु। सी गाचु।
गाचु भन्ने, एकदम ध्यान दिने, सी गाचु अप्रिल। र त्यसपछि मे भनेको 5 महिना गो गाचु, जुन भनेको 6 महिना रोकु गाचु। ल जुलाई भनेको 7 महिना, तर यहाँ चाहिँ नाना गाचु भन्न मिलेन, सिची गाचु। के भन्ने? सिची गाचु। हो, सिची गाचु जुलाई। त्यसपछि अगस्त भनेको 8 महिना हाची गाचु। सेप्टेम्बर भनेको 9 महिना क्यु गाचु भन्न मिलेन, के भन्ने? कु गाचु, कु गाचु। र अक्टोबर भनेको 10 महिना जिउ गाचु। नोभेम्बर भनेको 11 महिना जिउ इची भनेको 11 गाचु महिना, 11 महिना। डिसेम्बर भनेको 12 महिना जिउनी भनेको 12 गाचु भनेको महिना, 12 महिना। अब यहाँ चाहिँ महिनामा चाहिँ विशेष गरेर ध्यान राख्नुपर्ने के हुन्छ भने 4 महिना अप्रिललाई सी गाचु, त्यसपछि जुलाई भनेको सिची गाचु, सेप्टेम्बर भनेको कु गाचु। यी तिनटालाई विशेष ध्यान दिनु पर्यो। भोलिको दिन आज अप्रिल चलिरहेछ ल कुन महिना चलिरहेछ भने योन गाचु भनिदिन्छ कतिजना, त्यति बेला झुकिने होइन, मिस्टेक गर्ने होइन, सिची गाचु भन्ने। जुलाईलाई नाना गाचु नभनेर सिची गाचु भन्ने, सेप्टेम्बरलाई क्यु गाचु नभनेर कु गाचु भन्ने। ल अब मसँगै भन्नुहोस् त, इची गाचु,
इची गाचु,
इची गाचु,
इची गाचु,
नि गाचु,
नि गाचु,
नि गाचु,
नि गाचु,
सान गाचु,
सान गाचु,
सान गाचु,
सान गाचु,
सी गाचु,
सी गाचु,
सी गाचु,
सी गाचु,
गो गाचु,
गो गाचु,
गो गाचु,
गो गाचु,
रोकु गाचु,
रोकु गाचु,
रोकु गाचु,
रोकु गाचु,
सिची गाचु,
सिची गाचु,
सिची गाचु,
सिची गाचु,
हाची गाचु,
हाची गाचु,
हाची गाचु,
हाची गाचु,
हाची गाचु,
कु गाचु,
कु गाचु,
कु गाचु,
कु गाचु,
कु गाचु,
जिउ गाचु,
जिउ गाचु,
जिउ गाचु,
जिउ गाचु,
जिउ गाचु,
जिउ इची गाचु,
जिउ
जिउ इची गाचु,
जिउ इची गाचु,
जिउ इची गाचु,
जिउ नि गाचु,
जिउ
जिउ गाचु,
जिउ नि गाचु।
जिउ।
हो, अब पहिलो नम्बर तपाईँहरू चाहिँ यसमा नबुझेको कुराहरू छ?
छैन, छैन सेन्सेई।
हो, अब यसमा चाहिँ तपाईँहरूलाई के रहेछ पढ्नु पर्यो। जनवरी भनेको इचिगाचु, फेब्रुअरी भनेको निगाचु, मार्च भनेको सानगाचु, अप्रिल भनेको धेरै पटक पढ्ने, बारम्बार नान खाइ मो योमी मास है, धेरै पटक पढ्ने। सिगाचु, सिगाचु भनेको अप्रिल, सिगाचु भनेको अप्रिल, किनभने अप्रिललाई एकदम फोकस गर्नु पर्यो। त्यसपछि गोगाचु भनेको मे, जुन भनेको रोकुगाचु, जुलाई भनेको सिचिगाचु, जुलाई भनेको सिचिगाचु, जुलाई भनेको सिचिगाचु, धेरैचोटि पढ्ने। अगस्त भनेको हाचिगाचु, सेप्टेम्बर भनेको कुगाचु, सेप्टेम्बर भनेको कुगाचु है, यसरी पढ्ने। अक्टोबर जिउगाचु, नोभेम्बर जिउ इचिगाचु, डिसेम्बर जिउनिगाचु। यति चाहिँ तपाईँहरू चाहिँ भोलि पढेर आउनु पर्यो। ल, यसमा हजुर भन्नुहोस् त।
सेन्से, यो इची गेचु भने जस्तो यो उमा के अरे 4 महिनामा पनि यो सिगेचु नै हुन्छ?
सिगेचु, सिगाचु हुन्छ।
होइन।
ए, एक महिना यतो एक महिना 2 महिना गर्ने बेला।
हजुर।
ए, त्यसको अलिकति फरक छ है, त्यो 11 लेसनमा पढाउँछु है। यो एक महिना 2 महिनालाई काउन्ट कसरी गर्ने, त्यो चाहिँ 11 महिना म 11 लेसनमा पढाउँछु। र यहाँ चाहिँ अहिले तपाईँहरूलाई गाचु बुझ्नु पर्यो। गेचु यहाँ किन राखिदिएको छु, यसलाई पनि महिना भन्छ, तर 1 2 3 महिना यसरी गिन्ती गर्दा गेचु लगाउँछ है। त्यो चाहिँ एक महिना।
यो गेचु नै हुन्छ। के अरे यो उसको के अरे महिना गन्दाखेरि त यो गेचु नै हुन्छ, होइन र?
हजुर, योखा गेचु हुन्छ। त्यो चाहिँ 1-2 महिना गिन्ती गर्ने फरक छ, जुन हामी अगाडिको लेसनमा पढ्छौँ। हो, अहिले चाहिँ तपाईँहरूलाई हो, गाचुलाई चाहिँ अहिले पढ्नु पर्यो है।
त्यही फरक छ जस्तो लाग्यो अनि त्यही भएर सोधेको।
गाचुलाई जनवरी फेब्रुअरी याद राख्नु पर्यो। हामी काउन्ट जति छ, हो जति काउन्ट छ नि सबै पढ्छौँ हामी 11 लेसनमा।
इचिनी सानसी।
ल, यो चाहिँ तपाईँहरूलाई राम्रोसँग पढ्नु पर्यो।
इचिनी सानसी।